अहिले हामी अरनिको हाइवेको चेनेज 113 किलोमिटरमा छौँ। यसलाई कोदारी भन्छ, पुरानो भाषामा कोदारी राजमार्ग यसैको नामबाट पनि चलेको थियो। यो कोदारी राजमार्गको 113 किलोमिटर चेनेजमा हामी छौँ। यसमा चाहिँ एउटा ठुलो पहिरो छ, यसलाई इको पहिरो पनि भन्छ यहाँको स्थानीय भाषामा। यो इको पहिरो चाहिँ विगत करिब 8-10 वर्ष पहिलादेखि नै सुरुवात भएको हो, तैपनि यसमा चाहिँ अहिले बढ्दै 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 गइसक्यो र यहाँभन्दा माथि रहेका 250 घरहरू जोखिममा रहे र गत बर्खामा चाहिँ यो पहिरोहरू अझ बढेको कारणले गर्दा स्थानीयले यसलाई अवरुद्ध गरेर यसको थायी समाधान नभएसम्म नखोल्ने भनेर हामी चाहिँ सडक विभागका महानिर्देशक सहितको टोली आएर यहाँ स्थानीयसँग सम्झौता गरिसकेपछि त्यसलाई चाहिँ प्रक्रियामा लगेर अर्थ मन्त्रालयको सहमति ल्याई डिजाइन ड्रोइङ स्वीकृत गराई करिब 49 करोडको बराबरको चाहिँ ठेक्का आह्वान गरेर हामीले सम्झौता गरिकन काम सुरुवात गरिसकेका छौँ। अब यो यसमा चाहिँ यसका निर्माणका केही प्रक्रियाहरू छन्। निर्माण गर्ने क्रममा जस्तै हामीले तल भोटेकोशी देख्छौँ, यो भोटेकोशीको तिरमा चाहिँ भोटेकोशीले कटान गरेको कारणले नै यो पहिरो ठुलो भएर गएको हो। त्यसैले गर्दा त्यसलाई रोक्नको लागि हामीले आरसिसी वालहरू लाउँछौँ। त्यसपछि यहाँभित्रको पानी निकाल्नलाई पाइपहरू ड्रिलिङ, होरिजेन्टल ड्रिलिङ गरेर पाइप निकाल्छौँ र यो मासलाई अडाउनको लागि 30 मिटरसम्म गहिरो किसिमको सोयल र रक एङ्कर रडहरू बिछ्याएर ग्राउटिङ गरेर त्यो अडाउने त्यस किसिमको प्रविधि छ। र यहाँ तिनवटा ठुला ठुला 4 मिटर डायमिटरका वेल कुवाहरू खन्छौँ। त्यो कुवामा यहाँभित्रको ठुलो पानी छ भित्र, त्यो पानीले गर्दाखेरि बगिरहेको छ। त्यो पानीलाई ल्याएर त्यो कुवामा हालेर कुवाबाट फेरि खोलामा लगेर फालेर यसलाई चाहिँ स्टेबलाइज गर्छौँ र यो बाटोलाई पनि एमएससी वाल मार्फत गर्छौँ र सर्फेसमा पनि काम गर्छौँ र सर्फेसमा पनि हामीले ड्रेनहरू बनाएर यसलाई चाहिँ यो पानी व्यवस्थापन र यो पहिरो व्यवस्थापन गर्ने काम गर्छौँ। हामीले यो दीर्घकालीन समाधानको लागि भनेर सायद नेपालकै यो स्लोप स्टेबलाइजेसनमा ठुलो प्रोजेक्ट हो यो। यति ठुलो प्रोजेक्ट अहिलेसम्म छैन र यसलाई हामीले चाहिँ नेपालमा उपलब्ध सबै विज्ञहरूलाई राखेर सडक विभागमा प्रेजेन्टेसन पनि गरेका छौँ र गरेका थियौँ र छलफल पनि गरेका थियौँ। त्यसमा नेपालमा उपलब्ध भएका सबै जियो टेक्निकल सिनियर इन्जिनियरहरूलाई राखेर हामीले छलफल गरेर केही परिमार्जन समेत गरेर त्यसलाई गरेका छौँ।